जस्तो गर्दन भएको अनि जुन हात्तीको जस्तो कान भएको अनि शिर नभएको यस्तो वाला आउँछ भनेर मुस्लिमले पर्खेर बसेको। स्वामीजीले शेर छाती, मुर्गा गर्दन, हात्ती कान, त्यस्तो वाला धरतीमा आउनेवाला भनेको आइसकेको छ। स्वामीजीले अर्थ लाउनुहुन्छ, हे मुसलमान हो, तपाईँहरू पर्खेर बस्नु भएको छ त्यस्तो व्यक्ति आउँछ भनेको। वास्तवमा हामी त्यस्तै व्यक्ति हो। जब भजन भक्तिमा निहुरिँदैन भने हाम्रो गर्दन पनि कुखुरा जस्तै हो रे। खानु पर्यो भने निहुरिन्छ अनि निहुरिनै जान्दैन। त्यसैले भजन भक्ति नगरेको त्यो गर्दन चाहिँ कुखुराको जस्तो रे। शेर छाती भनेको चाहिँ आफ्नो सन्तानलाई अत्याधिक माया गर्ने, अर्काको सन्तान चाहिँ वध गरेर खाने रे। त्यो चाहिँ छाती चाहिँ शेर जस्तै हो रे। पिठ्यौँ चाहिँ स्याल जस्तो रे। स्यालले धर्मको भार बोक्न सक्दैन रे कि, किनभने स्याल धेरै बाठो हुन्छ। स्यालको एउटा कथा पनि छ कि एकजना ब्राह्मणले श्राद्ध गरेर भारी बोकेर श्राद्ध बोकेर आउनुभएछ जजमानको घरबाट। र जजमानको घरमाबाट बोकेर आएपछि एउटी बाघ चाहिँ त्यहाँ खोरमा रहेछ। अनि बाघले चाहिँ के भन्यो भने, मलाई यो खोरबाट निकालिदिनुहोस् न ब्राह्मण, म धेरै भोकाएको छु, मेरो पेटमा बच्चा छ, मलाई यो खोरबाट निकालिदेऊ। ब्राह्मणले भनेछ कि हे बगिनी, तिमीलाई निकाली त दिन्छु, तर तिमीले मलाई खाइदियो भने म के गर्नु? ती बगिनीले भनेछ, सत्य सत्य धरो धर्म खाँदिनँ तिमीलाई, मलाई निकालिदिनुहोस् न। त्यो बाघलाई निकालिदियो ती ब्राह्मणले। निकाल्ने बित्तिकै म 4 दिन भयो भोको भएको, तिमीलाई नखाई छोड्दिनँ। अनि ती ब्राह्मणले भन्न लागे कि तिमीले अघि चाहिँ मलाई सत्य सत्य धर धर्म खाँदिनँ भनेको होइन? अनि त्यो शेरले, त्यो बगिनीले भनेछ, तपाईँ पनि त धाँत्नुहुन्छ नि कति जजमानहरूलाई, यहाँ पैसा राख्नु, त्यहाँ पैसा राख्नु, यहाँ दक्षिणा राख्नु, यहाँ चावल राख्नु भनेर तपाईँ पनि धाँत्नुभयो होला कतिलाई। त्यसैले नधाँती जिन्दगी चल्दैन, त्यसै तपाईँलाई नखाई छोड्दिनँ। त्यसो भए ब्राह्मणले भने, ठिक छ, अब हामी बाटोमा जो चारजना भेट हुन्छ उसले खाऊ भनेपछि चाहिँ खानु मलाई। चारजना भेट के हुन्छ त भने सर्वप्रथम भेटमा वृक्षमा भेट हुन्छ। अनि वृक्षलाई सोध्दछ, यो मनुष्यलाई खानुहुन्छ कि हुन्न? वृक्षले भन्दछ, फल दिउन्जेल वनदेवी भनेर माया दिन्छ, फल दिन छोडेपछि चट्ट काट्छ हामीलाई। मनुष्यमा धर्म छैन, खाइदिए हुन्छ भनेछ। अनि बाघले खाउँ भनेछ। ब्राह्मणले पख्नु न, भर्खर त एकजना भयो, अर्को गए। अन्त पर जाँदा चराचुरुङ्गी भेट भएछ। चराचुरुङ्गीलाई सोधेको त हामी केही कसैको बिगार्दैन, तैपनि हामीलाई गुलेलीले हिर्काएर मान्छेले मारेर हामीलाई खाइदिन्छ, त्यसैले मान्छेमा धर्म छैन, खाए हुन्छ भनिदिएछ। खाउँ भनेछ, पख्नु न, दुईजना त भयो। अब फेरि अगाडि जाँदा गौमाता भेट भएछ। गौमातालाई सोद्धा त दुध दिन्जेल आमा भनेर हामीलाई सेवा दिन्छ, दुध दिन छोडेपछि भिर पाखामा लगेर हामीलाई मिल्काइदिन्छ। मानवमा धर्म छैन, त्यसैले बरु यी मानवलाई खाए पनि हुनेछ, हुन्छ। त्यसो भए खाउँ भनेपछि पखन एकजना त बाँकी छ नि। अन्तिममा स्याल भेट भएछ। स्याललाई सोधेको त ओहो म अन्तिमको जज रहेछ, तपाईँहरूको न्यायाधीश बन्नुपर्ने रहेछ, म त जहाँको त्यहीँ न्याय गर्छु, जहाँ घटना भएको त्यहीँ न्याय गर्छु भनेर लिएर गएछ। स्यालले भनेछ तपाईँहरू कसरी आउनुभयो, कसरी खोरमा थियो, पहिला त्यो पो हेर्नु पर्यो नि मैले भनेर हेर्न लागेपछि अनि त्यसो भए बाघ चाहिँ भित्र खोरमा पसे जस्तै गर्यो, ब्राह्मण उताबाट आए जस्तै गर्यो, स्यालले ढोका लगाइदियो, चुको लगाइदियो, मैले न्याय दिएँ भनेर उफ्रेर भागेछ। मैले न्याय दिएँ भनेर उफ्रेर जस्ताको तस्तै भयो, बाघ खोरको खोरमै भयो, ब्राह्मण आएको आइ भयो, न्याय दिएँ भनेर भागेछ। त्यसकारण स्याल धेरै बाठो हुन्छ, तर धर्मको पीठ बोक्न सक्दैन, त्यसैले स्यालको जस्तो पिठो हुन्छ अरे। र त्यसकारण अनि गर्दन चाहिँ कुखुराको जस्तो, कान चाहिँ नि कस्तो भन्दा हात्तीको जस्तो, हात्तीले कसैको कुरा सुन्दैन र हामी पनि परमात्माको बानी सुन्दैन भने हस्तौ दानौ विवर्जित श्रुति पुतौ नेत्रेन साधु विलकेन पादौ न तीर्थौ गतौ रे रे जम्बुक मुञ्च मुञ्च भने जस्तै आज यो नजरले हाम्रो यो नजर पनि सुँगुरको जस्तो नजर, बङ्गुरको जस्तो नजर भएको आउँछ भनेर चाहिँ कुरानमा लेखेको रहेछ। स्वामीजीले भन्नुभयो जसले राम्रो हेर्दैन भने त्यो पनि जसरी ती फोहोर खाने सुँगुरलाई जाउन स्वर्ग भनेर इन्द्रले बोलाउन आउँदा इन्द्रलाई के भने त्यहाँ त्यस्तो फोहोर खान पाइन्छ भनेर सोधेपछि पाइँदैन, त्यसो भए जान्न भनेछ क्या तिनले। त्यसकारण अशुद्ध र नराम्रो चिजमा मात्रै नजर जाने, हाम्रो नजर पनि त्योभन्दा कम छैन भनेर स्वामीले मुस्लिमहरूलाई अर्थ लाउनुभयो। र यहाँ सात निशानवाला चिज आउँछ भनेर आजुज माजुजको कुरा गर्नुभयो। स्वामीजीले आजुज भनेको दिन, माजुज भनेको रात, अष्टधातुको दिवालमा चाहिँ आजुजले दिनभरि चाट्ने छ अनि रातभरि चाहिँ जस्ताको तस्तै हुनेछ। दिन चाहिँ नि आजुजले चाहिँ 100 गजको हुनेछ अनि माजुज चाहिँ 1 गजको हुनेछ भनेर शास्त्रमा लेखेको कुरा, मुस्लिमले लेखेको कुरा र उहाँहरूको कुरानमा लेखेको कुरा स्वामीजीले अर्थ लाउनुभयो। आजुज भनेको दिन हो, माजुज भनेको रात हो, अष्टधातु भनेको हाम्रो शरीर हो। पहाडलाई चाट्ने अनि पहाड जस्ताको तस्तै हुने होइन, यो शरीरलाई पनि त दिनले चाटिरहेको छ नि। हामी दिनभरि थाक्छौँ अनि राति भएपछि विश्राम गर्छौँ, भोलि बिहान जस्ताको तस्तै हुन्छौँ। मांस मीज लहु रगा शुक्र हड्डी और चाम, ये सारे नाम धातु के। यो अष्ट धातुको शरीर हो हाम्रो, यो धातुले बनेको शरीर हो। मांस मिज लहु रगा शुक्र हड्डी और चाम, यो शरीरलाई चाहिँ नि त्यो आजुज रूपी दिनले र माजुज रूपी रातले चाहिँ चाटिरहेको छ भनेर स्वामीजीले अर्थ लाउनुभयो। अनि मुस्लिमहरू फेरि के भन्छन्, हामी त पश्चिमबाट सूर्य उदय हुन्छ अनि पश्चिम से अप्टाप उदय होगा। स्वामीजीले भन्नुभयो जुन पाश्चात्य देश छ, अहिले विदेशमा कैयौँ देशहरू छन्, तर धर्म भन्ने कुरा कतिलाई थाहा छैन। त्यसैले कर्मलाई नै धर्म मानेका छन्। त्यसैले कैयौँ परिवारहरूको सम्बन्धै छैन। आज सम्बन्ध जोड्नु छ भने नेपालमा र भारतमा मात्रै पुस्ता माया पाइन्छ। नेपाल, भारत र बर्मामा पाइन्छ। कतिपय देशमा विवाह नै 3-4 जनासँग गरिन्छ, अनि कहाँबाट पुस्ताको माया पाइन्छ? कहाँ मेरो सातौँ पुस्ताको परिवार भन्न पाइयो? श्रीमान कसको छोरा र कसको श्री छोरी भन्ने त मातापिता त थाहा हुँदैन। त्यस्तो दुनियाँ छ पाश्चात्य देशमा। यो नै हो पश्चिमबाट सूर्य उदय हुन्छ भनेको, धर्ममा विकृति हुन्छ भन्न खोजेको हो। अनि स्वामीजीले अर्थ लगाउनु भयो, अरे सेतो घोडा चढेर आउने छ भनेर प्रतीक्षामा बसेको मुस्लिमलाई भन्नुभयो, यो सेतो घोडा भनेकै यो वास्तविक ब्रह्मवाणी नै सेतो घोडा हो। सेतो घोडा भनेको यो बानी, यो ब्रह्मवाणी वाचन नै सेतो घोडा हो भनेर सम्झाउनु भयो। निष्कलङ्क बुद्ध अवतारको विषयमा जनाउनु भयो। र अनि उनीहरू भन्दछ हाम्रो खुदा आउँछ अनि लासलाई, मरेको लासलाई जुन कब्रबाट उठाएर लान्छ भनेर बसेको छ। स्वामीजी भन्नुहुन्छ, अरे त्यो लासलाई उठाएर लाने होइन नि, यो शरीर नै कब्र हो, यहाँबाट आत्मा चाहिँ उठाएर लाने हो। परमात्मा खुदाले आत्मा शरीरै उठाएर लाने होइन। हे मुस्लिम हो, तिमीहरू अहिले पनि अष्टधातुको दिवाल आउँछ, आजुज आउँछ, माजुज आउँछ भनेर बस्छौ, अनि कब्रबाट आत्मा उठाएर शरीर उठाएर लान्छौ भनेर तिमीहरू लास जलाउँदैनौ, दबाउँछौ, दफनाउँछौ नि। उनीहरू चाहिँ शरीरै लान्छ भनेर दफनाउने सिस्टम छ, तर वास्तवमा त्यो होइन। स्वामीजीले यस्तो प्रकारले बताउनु भयो। विवेकानन्द स्वामी एकचोटि अमेरिका जानुभएछ, अनि एउटी धर्मपत्नीले चाहिँ मरेको पतिको चाहिँ नि त्यो कब्रमा गएर यसरी चाहिँ उनले चाहिँ नि चवर डोलाउँदै रहेछ। अनि विवेकानन्दलाई आश्चर्य लाग्यो, ओहो यस्तो पाश्चात्य देशमा पनि यस्तो धर्म, ओहो मरेको पतिलाई पनि शीतल चाहिन्छ भनेर पङ्खा चवर डोलाउँदैछ। यो भावना लिएको त ती स्त्रीले भनेछन् रे, होइन नि, कहाँ पतिलाई शीतल हुन्छ भनेर चवर डोलाएको, 24 घन्टासम्म नसेलाउन्जेल अरूसँग विवाह गर्न मिल्दैन, त्यही भएर छिटो सेलाउँछ र अनि विवाह गर्छु भनेर चाहिँ चवर डोलाएको भन्थ्यो रे। त्यसैले यस्तो दुनियाँ छ र वास्तविक परिवारको माया ममता पाउनलाई हामीले आज यो मातृभूमि नेपालमा पाएको छ। र सुन्दर साथजी यस्ता प्रकारले सात निशानीको कथा सुनाउनु भयो र स्वामीजीले यस्ता कुराहरू यहाँ खिमाई भाइ, शेख बदल, दयाराम, चञ्चल भाइ र गङ्गाराम लगायत लालदास महाराज, गोवर्धन ठाकुर, यी 12 मोमिनहरू गएर ती आजिज गरे ती औरङ्गजेबलाई। औरङ्गजेबले रुबरु बात गरे, तर यति काजीहरू थिए, अन्य रजवी खान नाम गरेका ती काजीहरू थिए। उनीहरूले चाहिँ शाहजाद राजाको बेलामा त हिन्दूको रूपै हेर्दैन थियो, तपाईँले किन रुबरु बात गर्नुभयो भनेर ती काजीहरूले झन् उल्टै औरङ्गजेबसँग यी भावना व्यक्त गरे र त्यसपछि 12 मोमिनलाई कष्ट भयो। हिजोको प्रसङ्गमा यहाँहरूले श्रवण गर्नुभयो। र सुन्दर साथजी, यो वास्तवमा हामीले जतिसुकै धर्म हिन्दू होस् या मुसलमान होस्, हामी यही चाहन्छौँ। र हिन्दूको लागि छुट्टै नदी बनेको छैन, मुस्लिमको लागि छुट्टै सूर्य बनेको छैन, र हिन्दूको लागि छुट्टै दिनरात बनेको छैन, मुस्लिमको लागि छुट्टै दिनरात बनेको छैन। चाहे सिख होस्, चाहे जैन होस्, चाहे हिन्दू होस्, चाहे बौद्धिस्ट होस्, चाहे वैष्णवी होस्, चाहे शैवी होस्, चाहे रामानुज, निमानु, विष्णुश्याम, माधवाचार्य, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्ताचार्य, जोसुकै धर्ममा जेमा आबद्ध भए पनि आत्माको मालिकलाई चाहिँ चिन्नु जरुरत छ। सबै धर्मलाई जान्नु, आत्माको मालिकलाई जानेन भने धर्म अधुरो भयो। त्यसैले पुस्तक परत जगमरा पण्डित हुआ न कोए, अधाई अक्षरका प्रेम सोपरे सोही पण्डित होए। त्यसैले सुन्दर साथ भक्त समुदाय, हामीले आफ्नो आत्मालाई कल्याण गर्नु छ र यो परमात्मासँग जोड्ने प्रेमको सम्बन्ध हो। ये तो प्रेम की बात है उदो। र हामी परमधामको आत्मा हो। र सुन्दर साझे, एक तमन्ना प्रीतम मेरा दिल में बसे, र हाम्रो आत्माको मालिक दिलमा बस्नुभएको छ र हाम्रो हृदयमा बस्नुभएको छ, हाम्रो रोम रोममा बस्नुभएको छ, हाम्रो अन्तस्करणमा बस्नुभएको छ। त्यो परमात्मालाई चाहिँ चिन्ने प्रयास गरौँ। यही शिक्षा दिँदै हुनुहुन्छ। र स्वामीजीले यसरी मोमिनहरूलाई पठाउनुभयो। औरङ्गजेब पछि पस्ताउनुभयो, औरङ्गजेबको तखत उल्टियो, औरङ्गजेबको सिंहासन उल्टियो, औरङ्गजेबको सिंहासन उल्टेर दिल्लीबाट भाग्नुभयो। र औरङ्गजेबले एउटा चिठी लेख्नुभयो, मेरो घरमा स्वामीजी आउनुभएको थियो, मेसेज लिएर आउनुभएको, चिठी लिएर आउनुभएको थियो, तर मैले चिन्न सकिनँ भनेर दुःख व्यक्त गर्नुभएको छ औरङ्गजेबको हिस्ट्रीमा। औरङ्गजेब परमधामको साकुमार सखी हुनुहुन्छ। परमात्माले आफ्नो भक्तहरूको लागि चाहे हिन्दू, मुस्लिम, सिख, बौद्धिस्ट, जैन केही पनि भन्नुहुन्न, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र केही पनि हेर्नुहुन्न, केवल शुद्धि आत्मा हेर्नुहुन्छ। आत्मा शुद्ध भयो भने परमात्मा त्यो आत्मामा निवास हुनुहुन्छ। एउटा सूर्य हो, उनका अनेक किरण हो। एउटा पिठो हो, त्यो पिठोलाई धेरै थरी बनाइन्छ। त्यही पिठोलाई पकौडा, त्यही पिठोलाई जुलेबी, त्यही पिठोलाई अनर्सा, त्यही पिठोलाई निम्की, त्यही पिठोलाई अब जे बनाउन मन लाग्यो त्यही बनाउन सकिन्छ। नाम पिठो हो, पिठो छ र नै जुलेबी बन्यो, पिठो छ र नै निम्की बन्यो, पिठो छ नै अनर्सा बन्यो, पिठो छ र नै पकौडा बन्यो, र पिठो छ नै चाउमिन बन्यो, पिठो छ र नै मोमो बन्यो, पिठो छ र नै जे जति बन्दछ पिठो पहिला नाम आउँछ। धर्म भनेको पिठो हो, सम्प्रदाय भनेको अनेक तत्त्व हो, त्यो बनाउने चिज डिफरेन्ट भएको हो। त्यसकारण हामी परमात्माका एक अनुयायी हौँ र त्यसैले परमात्मा एक हुनुहुन्छ। एक तमन्ना प्रीतम मेरा दिलमे बसे, दिलमा बस्नुभएको छ परब्रह्म परमात्मा। त्यसैले सुन्दर साथजी, हामी उनै परमात्माको भक्तिरसमा डुबिरहेका छौँ। र स्वामीजीले यसरी सारा मुस्लिमहरूलाई ज्ञान दिनुभयो। हे मुस्लिम हो, हामी नमाज गर्छौँ भन्नुहुन्छ, दिनमा 5 बार नमाज गर्नुहुन्छ तपाईँहरू, तर पनि तपाईँहरूको वास्तविक असली धर्म चाहिँ खुनी की सोबत ना करे या दिन मुसलमान। खुनी की मुसल भनेको पक्का, मान भनेको व्यक्ति, दिन भनेको धर्म। अनि जो धर्ममा पक्का हुन्छ त्यो व्यक्तिले खुनीको सङ्गतै गर्दैन रे। तर के भन्दछ उनीहरू, हे हिन्दू हो, तिमीहरू मुख धुँदा यसरी धुन्छौ, डेली आफूलाई यसरी मुख धुँदा आफूले आफूलाई ल्वाप्पा खुवाएको भन्छन् रे क्या, हामी त यसरी मुख धुन्छौँ है भन्छन्। अनि तिमीहरू जुङ्गा पाल्छौ, हामी दारी पाल्छौँ होइन। यस्तो प्रकारले अब यस्तो प्रकारको झगडा वास्तवमा महाप्रभु भन्नुहुन्छ, जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में, धनी सबका एक महामत, धनी सबका एक। हैन सुन्दर साथहरू, परमादरणीय भक्तवृन्द, आज स्वामीजी बताउँदै हुनुहुन्छ। आज स्वामीजीले यसरी जति पनि धर्मशास्त्रहरूलाई समेट्न चाहनुभएको छ, वेद, गीता, उपनिषद, भागवत, बाइबल, कुरान, पुराण जति पनि शास्त्र छ, सर्वशास्त्रलाई समन्वय गर्नुभयो। जसरी वेदले सर्वधर्म समन्वय अनि वसुधैव कुटुम्बकम, यह विश्व ब्रह्माण्ड सबै परमात्माको अंश हो। यो संसारमा भाषा अनेक, भेष अनेक, रूप अनेक, इच्छा अनेक सबै भए, तर परमात्मा वानली वान सुप्रिम लर्ड त एकै हुनुहुन्छ। एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्य जगत मिथ्या, एक विश्वस्य भुवनस्य राजा। ब्रह्म एक हुनुहुन्छ, आत्मा मात्रै अनेक हुनुहुन्छ। स्वामीजी भन्नुहुन्छ, आत्मा एक नि सौजो दिसे जुजबिते दिसे देह, आत्मा सोनी एक जदिसे जुजबिते दिसे देह रे। हाम्रो शरीर पो अलग भयो त, हाम्रो आत्मा त सबैको एउटै हो। त्यसैले आत्मै वैहात्मा बन्धुरात्मा रिपुरात्मना, भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, करोडौँ प्राणी छन्, करोडौँ करोडौँ जनता प्राणीहरू छन्, तर आत्मा सबैको एउटै हो, शरीर मात्रै भिन्न हो। 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीटपतङ्ग, 20 लाख वृक्ष, 30 लाख पशु योनि बाद मनुष्य चोला पाएको। त्यसैले यो जीवन बार बार आउँदैन। स्वामीजीको यात्रा तीव्र गतिमा दौडिरहेको छ र स्वामीजी यता यात्रा गर्दै गर्दै जानुहुँदा स्वामीजी उदयपुर पुग्नुहुन्छ र सुन्दर साथजी उदयपुरमा पुग्नु भएपछि धेरै ठाउँमा यात्रा गर्दै खम्बालिया भन्ने ठाउँमा पनि पुग्नुभयो। त्यहाँ धेरै दजालहरूसँग बडा स्वर पनि भयो। सुरतमा पनि हुनुभयो, त्यहाँ खबरदार भयो धेरै र यस्ता धेरै ठाउँमा उहाँ यात्रा गर्दै गर्दै उहाँको यात्रामा अहिले स्वामीजी हुनुहुन्छ उदयपुरमा। त्यहाँ एकजना यस्ता राणा नाम गरेको राजा थिए। ती राणा नाम गरेको राजासँग स्वामीजीले भेटघाट गर्नुहुन्छ। उहाँलाई लाग्थ्यो कि यो छत्रसाल हो कि शाकुन्तल आत्मा हो कि भनेर, तर उहाँ राणे पण्डित भेजिदिए जाए के देखे तुम, वहाँ कैसी चर्चा होते सुनौ सारी हम। र जब राणा जुन राजा थिए र स्वामीजीको चरणमा आउनुभयो, स्वामीजीले चर्चा सुनाउनुभयो र आत्मा जागृत पनि भयो। तर उनको आत्माले जब कुरानको प्रसङ्ग उहाँलाई सुनाउन खोज्दा उहाँ एकदमै तरङ्गित हुनुभयो, उहाँले विश्वास गर्नु भएन। र त्यसपछि और 40 प्रश्न भागवत के 15 वेदांत के सुनाए कान, इन प्रश्न की हमको कर देऊ पहिचान। र स्वामीजीलाई 40 प्रश्न भागवतको र 15 प्रश्न वेदान्तको कथाहरू पनि सुनाउनु भयो र त्यसमा स्वामीजीले सारा वृत्तान्त बताउनु भयो। र वास्तवमा यी 40 प्रश्नमा मोह के हो, माया के हो, कर्म के हो, सृष्टि के हो, प्रलय के हो, अनि लोकालोक कहाँ हो, आत्माको गन्तव्य कहाँ हो, शरीरको गन्तव्य कहाँ हो, र यो ब्रह्माण्ड उत्पत्ति कहाँबाट भयो, यसको मूल कहाँ हो, र सृष्टि शुभारम्भ कहाँबाट भयो, अन्त्य कहाँसम्म छ, यसको विस्तृत रूपमा जसरी देवी भागवतमा भगवान शिवजीको प्रसङ्ग आउँदछ, शिवपुराणमा कि भगवान शिवलिङ्ग कहाँबाट कहाँ शुभारम्भ र कहाँ अन्त्य, र ब्रह्माजीले ढाँटेर भन्नुहुन्छ मैले शिवलिङ्गको मूल र अन्त्यलाई फेला पारेँ भनेर। अनि केतकीलाई साक्षी लिएर बताउनु हुँदा अन्तिममा भगवान शिवजीले श्राप दिनुहुन्छ, हे ब्रह्माजी तपाईँले थाहा नभइकन झुट बोल्नुभयो, त्यसैले धरतीमा तपाईँको पूजा कसैले गर्ने छैन। केतकीलाई पनि श्राप दिनुभयो, तिम्रो पनि पूजा कसैले गर्ने छैन भनेर श्राप दिएको थियो भने नारायण भगवानले सत्य बोल्नु भएको हुनाले तपाईँलाई सबैले पूजा गर्नुहुनेछ भनेर शिवपुराणमा बताउनु भएको थियो। त्यसै गरेर यहाँ पनि 45 प्रश्न सोधेको थियो, सृष्टि कसरी शुभारम्भ भयो र 1 अरब 95 करोड वर्ष यो संसारमा अहिले व्यतीत भयो। वैदिक सनातन धर्म यो संसारमा वेदको उत्पत्ति भएको र सृष्टिको शुभारम्भ भएको। आज बाइबल धेरै समय भएको छैन, बौद्धिस्ट धर्म धेरै भएको छैन, जति पनि कुरान पुराण सम्प्रदायहरू पछि जन्मेको हो भने आज जुन भगवान नारायणबाट उत्पत्ति भएको वेद, त्यो वेद पनि 1 अरब 95 वर्ष पुरानो हो। र अहिले कलियुगको 5 वर्ष 5118 वर्षमा हामी सरिक छौँ। त्यसैले सुन्दर साथजी, जति पनि धर्मशास्त्रहरू युग युगान्तरको सृष्टि शुभारम्भ भिन्न छ। कुनै जब स्वस्थानी पढ्नुहोस्, मधुर कैटभबाट नै सृष्टि शुभारम्भ भयो, भगवान विष्णुले मधुर कैटभलाई मारेर भयो। देवी भागवत पढ्नुहोस्, देवीले ताली बजाउँदा ब्रह्मा विष्णु महेशको सृष्टि गर्नुभएको प्रसङ्ग आउँछ भने भागवतमा भगवान नारायणले एकौँ बहुश्याम भन्नुभएपछि नारायणबाट शेष नारायण, शेष नारायणबाट त्रिदेव, त्रिदेवबाट पनि ब्रह्माजीबाट मनु र सद्रूपाबाट देववती आहुति प्रस्तुतिको सृष्टि शुभारम्भ भएको छ भने कुरानमा चाहिँ हवा र आदमबाट सृष्टि भयो भन्ने प्रसङ्ग आउँछ। र अजाजिलको सन्तान इब्लिस भएर आए र धरतीमा धेरै प्रकारको उनीहरूले अन्याय अत्याचार दुराचार फैलाए अनि आदमलाई र हवालाई रक्षा गर्नको लागि खुदा धरतीमा आएर रक्षा गर्नुभयो भन्ने प्रसङ्ग कुरानमा व्यतीत छ भने आज संसारमा नाम भिन्न छ, भगवानको भाषा भिन्न छ, रूप रङ भिन्न छ, तर हाम्रो आत्माको गन्तव्य वानली वान सुप्रिम लर्ड पूर्ण ब्रह्म परमात्माको धाम एकै छ। त्यसै त्यसैले उदयपुरमा यी राणा राजाले सोधेका जति पनि पण्डितहरूले राणे पण्डित भेज दिए जाए के देखो तुम, वहाँ कैसी चर्चा होते सुनाए सारे हम। राणा नाम गरेको राजाले पण्डितजीलाई पठाउनु भयो। वे त आए पेतार्थु इन नाई काम आवत दे तो चर्चा भरी क्या जवाब देगे तुम। र यस्तो प्रकारले ती पेतार्थु नाम गरेको पण्डितले चर्चा सुन्न सोध्नुभयो प्रश्न, र स्वामीजीले सबै उत्तर दिनुभयो। र सुन्दर साजी स्वामीजीसँग कुनै कुरा लुक्दैन थियो। आफूभित्र वेद पनि थियो, गीता पनि थियो, भागवत पनि थियो। त्यसैले शास्त्र पुराण भागवत, शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाय दन्तने सतबानी बाक। स्वामीजीलाई कुनै शास्त्रले छेक्दैन थियो, कुनै शास्त्रले रोक्दैन थियो, कुनै भाषाले छेक्दैन थियो। र स्वामीजी यस्ता मर्मज्ञ व्यक्ति हुनुहुन्थ्यो। र यस्तो प्रकारले स्वामीजीले मोह के हो, आत्मा के हो, सृष्टि के हो, मन के हो, बुद्धि के हो, चित्त के हो, जागृत के हो, स्थूल के हो, अनि सूक्ष्म के हो, जागृत स्वप्न सुसुप्ति तुरिया स्थूल सूक्ष्म कारण महाकारण मन बुद्धि चित्त अहम अनि अपान व्यान उदान समान अनि पृथ्वी जल अग्नि वायु आकाश अनि अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्वल स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक अष्टावन ज्योति धाम गायत्री धाम निराकार धाम सासुने धाम आदि नारायण अपर प्रण पर प्रण काल निरञ्जन अव्याकी सबैले केवल ससर अक्षरधाम अक्षरातीत धामको विषयमा सब वृत्तान्त सुनाए। राजा प्रसन्न भए, राजाको आत्मा जागृत भयो। बोले सद्गुरु महाराज की। अब हजुरको पालो हो नि जाग्ने, होइन? ख कि मखु? ख भन्नुहोस् न, होइन? अब हजुरको पालो हो नि आत्मा जागृत हुने। त्यसैले सुन्दर साझे यस्तो प्रकारले अब स्वामीजीले उदयपुरमा यहाँ विराट बानी उतार्नुभयो। अहिले मैले जति शब्द भने नि त्यसको लोकालोक छ। अतलमा बलासुर, वितलमा हातकेश्वर, सुतलमा बलिराजा, तलातलमा मयासुर अनि रसातल पातालमा कोच निवच तक्षक अनि बासुकी शङ्खकुले यी नागहरू बस्ती छन् भने अनि भूलोकमा मनुष्यहरू जलचर थलचर नवचरको निवास छ। 50 करोड योजनले बनेको यो पृथ्वी छ। जम्बुद्वीप, लक्षद्वीप, साल्मिकद्वीप, कोशद्वीप, क्रुजद्वीप, शाकद्वीप, पुष्करद्वीप छ भने लवण, इक्षु, सुरा, धृत्य, मधु, मिठा जल यी सात समुद्र यो ब्रह्माण्डमा छ भने माथि भूर्वलोक छ, पितृहरूको निवास छ। अनि स्वर्गलोक छ, 33 कोटी देवी देवताको निवास छ। महरलोकमा हाम्रो पाप पुण्यको निर्णय गर्नेवाला यमराज, सजाय दिने बेला यमराज, धर्मको निर्णय गर्ने बेला धर्मराज र अनि सजाय दिने बेलामा चाहिँ रुद्रको रूप धारण गरेर महरलोकमा बस्नुहुन्छ। जनलोकमा ब्रह्माजीको मानसिक पुत्र, तपलोकमा भगवानको तपस्वी आत्माहरू, सतलोकमा ब्रह्मा विष्णु भगवान शिवजीको निवास छ।